हिँड के डाँची है डाँची। बिस्तारै हिँड्नु बिस्तारै के। अहिले यसको पाङ्रा मात्र आइपुग्छ सानो यो बाइकको, बिस्तारै अहिले। सो गाइस हामी खली यही साँखु आइपुग्यो अहिले। ल साँखु बजार चाहिँ यस्तो छ है। ल अहिले चाहिँ हामी चाहिँ साँखुमा आइपुगेको छ। ल।
कतिको रमाइलो छ भन्नु होला तपाईँहरूले पनि। साँखु बस पार्क आइपुगे जस्तो लाग्यो अब चाहिँ।
यहाँबाट भित्र जाने हो क्या हो?
किन?
होइन,
सो गाइस, यो गेट चाहिँ दामी रहेछ ल, यो गेट हो। यो साँखु प्रवेश लाग्यो होला सायद। बिस्तारै केही छ। यो सो गाइस, यो चाहिँ ढाँडखोला जाने बाटो हो र हामी चाहिँ यतातिर लागिरहेको छ। अब यहाँबाट चाहिँ फड्किसुर निस्किन्छ। ओके, साँखु बस पार्क यहाँ रहेछ ल। साँखु बस पार्क चाहिँ फेसबुकमा लाइभ बस्छौ क्या हो? सिधै के?
सार्कीलाई थाहा हुन्छ फेरि।
हँ?
हुन्छ लाइभ बस्नु, लाइभ
हँ?
फेसबुक लाइभ बस्नु
साँखुले पुर्याउँदैन क्या हो? बिस्तारै हिँड भने के?
बिस्तारै।
किन कुदाउनु पऱ्यो भने के? यो बाटोमा चाहिँ यस्तो ढिलो खालको आइसर गाडीहरू बढी चल्छ। जे भइरहेछ गाइस, जे अब चाहिँ हाम्रो यो जङ्गल चढेर माथि चढेर जानुपर्छ। यही जङ्गल हो, पहाड चढेर माथि जानुपर्छ हामी। बिस्तारै हिँड्ने, बिस्तारै हिँड्ने, बिस्तारै हिँड्ने के। अब बाटो सानो छ, मोड मोड छ, बिस्तारै हिँड्ने के। ए बाबा यार,
हेर्नु।
यो माथिको पहाडमा चाहिँ के भन्छ, साँखुको माथिको पहाड हो।
काली नदी मन्दिर देखाउनै बिर्सेछ नि हामीले यार, उता जाने बाटोमा चाहिँ।
त्यो उकालो तान्ला र भिनाजु यो बाइकले।
मैले त्यही भनिरहेको थियो अघि नै, साङ्बालाई सुनेन, एकमा तान्छ झन् बिस्तारै बिन्दास लाइफ यस्तो बनाएर हिँड्नुपर्छ नि त। गाइस ल हेर्नुहोस् है माथि माथिको डाँडाहरू घरहरू। अब हामी चाहिँ उकालो चढ्नेवालामा छ। अब एउटा पुल आउँछ, त्यो पुल आइसकेपछि अब त्यसपछि उकालो चढ्ने हो हामी। अब हामी समथिङ अहिले यो शङ्खपुर फेदी भन्ने ठाउँमा आइपुगेको छ। सो गाइस अब यो पुल पनि ठ्याक्कै आइपुग्यो, पुल यही हो। अब यो पुलबाट चाहिँ हामी चाहिँ अब माथितिर उकालो चढ्नेछ। अब उकालो चढ्न सुरु भयो। नरसिंह बाबा उकालो हो यो गाइस। ल अब चाहिँ पुरै उकालो छ है। ए स्याङ्बो के गरे यार, पिकअपै लिँदैन के, उहाँ मात्रै गर्छ, हुँदैन। ल ल यतिकै हो। ल गाइस हामी चाहिँ यो उकालो चढ्दैछौँ हामी बिस्तारी। यो चाहिँ अब डिमोडल ट्रक जस्तो छ, अब दुईमा सर र हिँड्ने हो। ल यतिको, ल स्पिडै यतिकै होला सायद, यो बाइकको स्पिडै यति हो, यो बाइकको स्पिडै यति हो भने। यो बाटो चाहिँ अलिक खतरा छ है, अलिक मोड मोड छ बढी, उकालो ओह्रालो छ, त्यही भएर अलिकति ध्यानपूर्वक हिँड्नुपर्ने हुन्छ। अरूभन्दा गाडीहरू आउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। सो गाइज हाम्रो बाइकले चाहिँ अलिक नतानेको जस्तो छ। कस्तो जाडो रहेछ यतातिर, यो त राइडरै त्यस्तो छ, उकालोमा धकालु ओह्रालोमा मकालु गरिदिन्छ, त्यही भएर बाइक नै यस्तै छ। अस्ति यो बाटो हामी टिप्पर लिएर आएको थियो, यताबाट रोडा लिएर आएको थियो। आज हामी बाइक लिएर यता हिँड्दैछौँ। सो गाइज बाटो चाहिँ यस्तो छ, ल बाटो चाहिँ पुरै उकालो छ है, उकालो टर्निङ टर्निङ। माथितिरको डाँडाहरू यो पारिपट्टि चिसो चिसो मौसम छ, हावा त्यस्तै चलिरहेको छ सर। अलिकति यहाँ आइपुगेपछि चाहिँ अलिक धेरै छुट्टै अनुभव हुन्छ, चिसोको अनुभव। धेरै हामी हाइटमा आइपुगेको छ अहिले।
बाइकको हालत।
ओके, हामीलाई स्कुटीले पनि ओभरटेक गरेको छ यो चाहिँ, किनकि हाम्रो बाइक चाहिँ तानेन क्या, त्यही भएर हामी चाहिँ किनकि राइडर होला 70 किलो जति, म छ 80 किलो जति, 70 दुना 140 होइन, 40 10 150 चाहिँ भएछ, ल 150 किलो भएछ, त्यही भएर अलिक नताने जस्तो लाग्यो। एकमै हाल्नु पऱ्यो क्या, यो हेर्न त फेरि तातिन्छ, त्यसरी त के अरे इन्जिन हिट हुन्छ। हो दुई हाल,
दुई त तान्दैन अब,
बिस्तारै हिँड्नु अरे, यतिको हिँड्न। यो गाई चाहिँ कस्तो रमाइलो छ त यार डाँडाहरू। ल वाउ,
लाइभ भिडियो हाल्नु न।
हामी चाहिँ उहाँ मानव त्यहाँबाट हामी
खली
खलीबाट चाहिँ हामी 17 मिनट 20-21 सेकेन्डमा यहाँ आइपुगेछ।
तान्न त तान्दो रहेछ दुईमा नि, तान्न त तान्दो रहेछ दुईमा।
दुईमा बिस्तारै हिँड्नुपर्छ क्या, अब गियर नचलाउन। पानी पर्ला जस्तो भइरहेछ उतातिर, पुरै आकाशमा बादल तल तल झरिरहेछ यहाँतिर। आहा, कति चिसो भएको यो, जाडो जाडो भयो एकदमै चिसो।
उकालो सकेको छैन है, उकालो अझै सकेको छैन।
अब पानी पुरा पर्ला जस्तो भइरहेछ, अब यस्तो हावा चलिरहेछ है। के गाई यहाँ चाहिँ पुरा साइड लिँदा साइड नपुगेर बाटो साँघुरो छ, त्यही भएर एक्स प्लस कुद्यो। घाङही भ्यू रिसोर्ट रे यता, घाङही भ्यू रिसोर्ट जाने बाटो चाहिँ यता रे। ल 909 टिप्पर, सानो टिप्पर पनि आएछ यता। ल जिउ कति जाडो भयो। सो गाइज एकदमै चिसो लागिरहेछ अहिले चाहिँ।
चाहिँ पुरा बादल कुदिरहेको छ है त्यहाँ माथि, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ बादल। सन्देश बोकी ल्यायो बादल आकाश छोपी। पुरै बादल कुदिरहेछ। लास्टै टाढो भयो। ओके, हामी जर्सिङ पौवा गेट। अब चाहिँ हामी यहाँ जर्सिङ पौवा भन्छ। Welcome to Jarsing Pauwa. Okay, अब चाहिँ यो गेट ल, अब चाहिँ जर्सिङ पौवा छिर्यो। यता चाहिँ सो गाइज एकदमै चिसो लागिरहेछ, चिसो पनि त्यति छ। पानी हिजो मात्रै पानी परेको भएर होला धेरै, त्यही भएर यहाँ हो लालीगुराँसहरू पनि। यताबाट चाहिँ भोटे चौर जाने बाटो चाहिँ यो हो। यहाँ चाहिँ भोटे चौर भनेर लेखेको छ, भोटे चौर जाने बाटो यो हो। हामी चाहिँ अब यता हर्केश्वर निस्किने बाटो लागिरहेछ। के पृथ्वीनारायण शाहको शालिग जस्तो छ त्यहाँ माथि, गएर चाहिँ पढेको छैन। ओके, स्तूपा, स्तूपा। स्तूपा त तामाङग्यामसे तिग पाङ्बा? माने। तामाङबाट चाहिँ त्यसलाई माने भन्छ है, स्तूपालाई। गाइज, यहाँ हामी अब यो यानी स्तूपा चाहिँ दामी छ स्तूपा पनि। ल। बिस्तारै हिँड, बिस्तारै, कहाँ त्यसरी हिँड्तिर हुन्छ? बिस्तारै हिँड के। अहिले चिप्लेर लड्यो भने त्यसपछि त फेरि बाइकमा त मोबाइल सोबाइल सबै मान्छे सान्छे सबै जान्छ। बिस्तारै हिँड्छौँ क्या, बिस्तारै। बिस्तारै जाउँ। यो नि जगते अरे, ल, जगते भन्ने ठाउँ चाहिँ यो पनि रहेछ है। चौकी भन्ज्याङ, यो माथिको चौकी होला सायद। चौकी भन्ज्याङ जाने बाटो। अब चाहिँ धेरै राम्रो दृश्यहरू देखियो। बादल लागेको भएर नदेख्ने भयो। पुरै बादल लागिरहेछ, सबै ठाउँमा वरिपरि बादल लागिरहेछ। चिसोले गर्दा चिसो पनि एकदमै छ यहाँ। गाइज, अघि पनि उकालो पुरै चढेर आएको, टर्निङै टर्निङ। फेरि अहिले ओह्रालो फेरि पुरै टर्निङै टर्निङ झरिरहेछ हामी। त्यही भएर बिस्तारै बिस्तारै जाउँ भनेको। बिस्तारै हिँड भनेको क्या स्याङ्पो।
योभन्दा बिस्तारै कति हुन्छ त हौ, दाजु? कति?
ब्रेकले नधान्ने भइसक्यो अनि गाडी बाइकको।
25, 25 स्पिड होला
अनि यहाँ झर्ने 25मा हो, अनि 20-25मा।
यहाँ माथि पनि स्तूपा रहेछ। स्तूपा तामाङहरूको अब त्यहाँ सायद व्रत गर्ने ठाउँ पनि जस्तो लाग्छ मलाई, त्यहाँ मान्छे पोल्ने ठाउँ जस्तै। यहाँ चाहिँ मन्दिर बनाइरहेको छ है, मन्दिर लगाइन्छ मन्दिर। बाटो चाहिँ पुरै बाटो। प्रायः नै यस्तो गाडीहरू देख्न सकिन्छ यहाँ। एकदमै टाढामा, पुरै टाढामा कुदे जस्तो लागिरहेको छ अहिले चाहिँ पुरै। सो गाइस हेर्नुहोस् है। ल एकदमै रमाइलो छ हेर्दाखेरि।
यो इलेक्ट्रिक गाडी होइन भिनाजु,
हँ?
इलेक्ट्रिक गाडी
होइन? उज्यालो उज्यालो हुन थालेको र यो हल हो नेपालीको विद्यालय क्षेत्र। के अब बल्ल अलिकति घाम देखा जस्तो लाग्यो, घामको पनि हल्का बसायो। ओके, र यो चाहिँ मेलम्चीबाट आएको हेलम्बु सुपरहरू होला सायद।
न्युट्रलमा हिँड्नु क्या हो अब?
न्युट्रलमा पछाडि ब्रेक छ, हँ त्यस्तो हुन्छ हुँदैन।
अँ अँ
लामो बिसौनी ल, लामो बिसौनी यो चाहिँ गाइज कोटाप भन्ने ठाउँमा जाने बाटो चाहिँ यो रहेछ। हामी योभन्दा एक वर्ष अगाडि चाहिँ यहीँदेखि पुरै चेप्ली खेल्दै गएको थियो। अहिले चाहिँ जस्तै बाटो थोरै भए नि बनाएको छ, अलिकति यो धेरै चाहिँ छैन, अब त अलिकति तलसम्म मात्रै हो यो पिच, होइन त, अलिकति तलसम्म मात्रै हो। अब अझसम्म अलिक तल त धेरै तल झऱ्यो, तर पनि अझै डाँडामा कुदिरहेको जस्तो लाग्छ। अझै हामी हाइटमै छौँ। बिस्तारै गर्दैन यसरी काम नै गर्दैन नि यार। बिस्तारै जाउँ के, बिस्तारै जाउँ। बिस्तारै गियर घटाउ, गियर घटाउ, गियर घटाउ, गियर घटाउ न। अब चाहिँ पुरै अफरोड हो यहाँदेखि, होइन अलिकति अफरोड छ, अब फेरि पिच आउँछ होला बिस्तारै।
होइन उता ल।
त्यसपछि चाहिँ तल पिच छिटेपछि त्यो चाहिँ सबै अफरोड हो। तल अफरोड बेसीसम्म नै। गाई यहाँको मान्छेहरू चाहिँ हेलमेट नलगाएर हिँड्छ, किनकि यो गाउँ हो।
के हो समुद्र बिस्तारै बिस्तारै।
घरलाई झन्डै शीतल भइसकेको थियो।
बाख्राले गर्दा अलिकति नै परेको।
झन्डै बेलुकालाई शीतल भइसकेको थियो। बेलुकालाई शीतल भइसकेको थियो।
के हो यहाँभित्र पनि के छ, अफिसहरू छ होला, यहाँ अफिस छ यहाँभित्र पनि के हो मलाई पनि थाहा छैन है फेरि। वा उरेली हो कि उरेली भन्ने चाहिँ को यो पहेँलो पहेँलो फुल भएको यस्तो दामी सिस्टम गर्छ यो टिपरहरू। यता टिप्पर पनि चल्ने गर्छ त्यहाँनिर। यो टिप्पर चल्नलाई चाहिँ एकदमै अब गाह्रो छ, बाटो साँघुरो त्यस्तै, ओह्रालो उकालो त्यस्तै छ। यहाँ बग्ने खोला हो, बग्ने खोला हुन्छ। यता पनि डाँडा छ ल। अब चाहिँ हामी चाहिँ नाङ्ले भारी भन्ने ठाउँमा आइपुग्न लाग्यो। नाङ्ले भारी भन्ने ठाउँमा आइपुग्न लाग्यो। गाइस चौतारी, यसलाई चाहिँ चौतारी भन्छ। अहिले चाहिँ अब यसलाई प्रतीक्षालय, अहिलेको चाहिँ प्रतीक्षालय भन्छ, तर पहिला चाहिँ चौतारी भन्ने भयो क्या यसलाई, जस्तो बिसाउने ठाउँलाई।
स्कुटीले चाहिँ तान्छ क्या हो यो उकालो भरे त। स्कुटी चाहिँ ल्याउनु पर्ने रहेछ।
टिप्परहरू यसरी बाटो बाटोमा छ। गाई त्यस्तो गाडी बढी चल्छ यता। यहाँनिर बस भेट्यो यहाँ, यता यो उतै जाने हो, मेनाक्षी जाने बस। यहाँ चाहिँ आमाहरूको र हेलाम्बु यातायात चल्छ यता। यदि तपाईँहरूलाई यता घुम्न आउनु परेमा यो बस दुईवटा भेट्नेछ चुच्चेबाटीबाट एउटा कहाँबाट आमाहरू पनि त्यहीँ हो, दुइटै चुच्चेबाटीबाटै भेट्छ तपाईँहरूलाई। ओके, आइसक्यो गाडी आइरहेको छ। यो चाहिँ दुधको ट्याङ्कर होला सायद, होला दुध दिन चाहिँ गइरहेको होला यो। पनि आइछ गाडी चलाएर ल्याएको रहेछ, रहेछ। अब चाहिँ हामी पुरै अफरोडै हो, अब फुल अफरोड हो यो। यहाँदेखि तल फड्केश्वरसम्म अफरोड हो, पुरै अफरोडै अफरोड हो। यता आयो भने एकदमै रमाइलो ठाउँ छ यता घुम्नको लागि चाहिँ है। गाइस, अब पुरै अफरोड हो यता चाहिँ। ल छ। अब पिसाबले पनि जोड च्यापिरहेको छ, अब पिसाब फेर्नु पऱ्यो।
पिसाब च्याप्यो?
अँ।
औ तल।
ल टिप्परहरू यसरी रोकिरहेको हुन्छ यहाँ। यता तल पाल्ला गिटी लिन जानको लागि बेला खुसीमा। पहाडचोकी आमा याङ्री र आमा याङ्री भन्ने यो हो यो बस। ओइ। यो बाटो जानुपर्छ हामी। यो बाटो। पुरै अफ रोडै अफ रोड हो अब तलसम्मै।
यो त अफ रोडमा पो कुद्दो रहेछ त यो। यो 150 छ नि, अफ रोडमा कुद्ने खाले रहेछ क्या। हो, त्यो तान्दो रहेछ त अफ रोडमा त।
ओह्रालोमा त तानिहाल्छ नि।
होइन।
हर्न बजेको नि। ओहो, बिस्तारै स्याङ्बो, यो पाराले त उहाँ त चाक मात्रै पुग्छ क्या हो। स्याङ्बो बिस्तारै। उभिन्छ बाइक त्यस्तै छ, हाल्छ के अन्त।
अब बाटो कति होला?
के गाइस, बुलेट बाइक। बिस्तारै बिस्तारै हिँड्न यार। किन कुद्नु पऱ्यो कि त्यसरी? कहाँ चाहिँ पुग्नु छ? अमेरिका पुग्नु छैन हामीलाई।
बुलेट बाइकलाई टप्यो त हामीले त।
अघि नै भनेको थिएँ नि, हाम्रो बाइक उकालोमा कालो ओह्रालो मकालो हो यो। ओह्रालो पाइसकेपछि ट्र्याक्टरले पनि भैँसी हान्छ भन्थ्यो, यही हो। कस्तो अनि यो उकालो मात्र तिनवटा भेटिसक्यो।
चारवटा भेटिसक्यो।
हँ?
चारवटा, चारवटा।
ए।
कहिले पाउँदै पाउँदैन।
मेरो यहाँ पर्स खस्ला भन्ने डर भइसक्यो।
कहाँ छ? अगाडि राख्नु।
अनि यहाँ छ, जाउँ जाउँ। यसरी कुदाइसकेपछि त अनि झरिहाल्छ नि। बाटो पुरै बिग्रिएको छ। गाइस, यहाँ पुरै पानी पानी खाल्टै खाल्टो। ल, यस्तो छ। कच्ची रोडमा त्यो पनि खाल्टो पानी। र यहाँ
मलाई त्यो बुलेट बाइक चलाउनु दिएको भए म कहाँ तल पुगिसक्थेँ।
त्यसको त त्यस्तो यस्तो नि, साइलेन्सर ब्ल्याङ्कको ब्ल्याङ्क हुन्छ।
हो?
अँ, साइलेन्सर झर्छ न त्यसको त।
घुमाउँथेँ मैले यहाँ ओह्रालोमा ब्लाराङ्रा।
यस्तो छ बाटो, ओइ, हिलो हिलोमा आयो हामी। अब मोबाइल थाम्न नसक्ने गरी कुदिरहेको छ अब, के गर्ने? पिसाब चाहिँ हानौँ कि? आत्तेरी छ नि।
कालोलाई नि पिसाब च्यारेको छ। यहीँ, यहीँ हाल्नु ल।
घरै घर छ माथि।
हुन्छ, यो भित्तामा हान्दा त रोकेर, हँ? रोकौँ?
हुन्छ।